प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज 4 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम लाभम दैत्यानं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान उनै श्री साम्ब सदा शिवजी, भगवान श्री नारायण, लक्ष्मी माताको कृपा रहोस् र सबैलाई दिन राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र जानकारी पुरा पाउनुहुनेछ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हजुरहरूले पुरा जानकारी पाउनुहुनेछ र हजुरहरूलाई राम्रो लाग्दैछ भने भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल असोज 4 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2024 सेप्टेम्बर 20 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमानुसार आश्विन कृष्णपक्ष हेलागा तिथिमा तृतीया, आज मध्यरात्रिपछि भोलि बिहानको 1:30 मिनटसम्म, त्यस पछाडि चतुर्थी। नक्षत्रमा रेवती बिहानको 9:33 मिनटसम्म, त्यसपछि अश्विनी। योगमा ध्रुव बिहानको 8:56 मिनटसम्म, त्यस पछाडि व्याघात। करणमा बढिज बिहानको 2:41 मिनटसम्म, त्यस पछाडि वृष्टि। चन्द्रमा मीन राशिमा बिहानको 9:33 मिनटसम्म, त्यसपछि मेष राशिमा। श्री सूर्य कन्या राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा श्री योग, चन्द्रमाको दिशा उत्तर बिहानको 9:33 मिनटसम्म, त्यसपछि पूर्व। चन्द्रमाको रङ बिहानको 9:33 मिनटसम्म पहेँलो, त्यस पछाडि रातो। वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज बिहानको 9:33 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि मीन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:52 मिनटमा, सूर्यास्त बेलुकाको 6:01 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज तृतीया श्राद्ध भद्रा अपराह्नको 2:41 मिनटदेखि मध्यरात्रिपछि भोलि बिहानको 1:30 मिनटसम्म, धनिष्ठा पञ्चक प्रारम्भ 9:33 मिनटमा। आज बताउँदै आएका शुभ साहित्य मुहुर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:27 मिनटदेखि बिहानको 11:58 मिनटसम्म काल आग्नेय दिशामा रहनेछ। घन्टा अपराह्नको 3:05 मिनटदेखि बेलुकाको 4:38 मिनटसम्म यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलिकति जौ खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:53 मिनटदेखि बिहानको 10:27 मिनटसम्म शुभ बेला। दिवा 11:58 मिनटदेखि अपराह्नको 1:29 मिनटसम्म अभिजित मुहुर्त पूर्वाह्नको 11:34 मिनटदेखि मध्याह्नको 12:52 मिनटसम्म यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा साथमा राहु पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा सिंह राशिमा बुध, चन्द्रमादेखि सातौँ भावमा कन्या राशिमा केतु र सूर्य, चन्द्रमादेखि आठौँ भावमा तुला राशिमा शुक्र, चन्द्रमादेखि 12औँ भावमा कुम्भ राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:33 मिनटसम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक क्रियाकलापमा विशेष लाभ लिन सक्नुहुनेछ, तर दिनको सुरुवातमै भने अलि तपाईहरूमा हेलचाक्रैपना बढ्न सक्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरू कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा मात्र पर्न सक्नुहुनेछ, तर जब दिन ढल्किँदै ढल्किँदै जान्छ अनि हजुरहरूमा सकारात्मक ऊर्जा आउन सक्छ। हजुरहरूले खराब र दिक्क लाग्दो समयको समाप्ति भएको महसुस पनि गर्न सक्नुहुनेछ अथवा अलिकति केही होलो खुकुलो रहन सक्नेछ। तपाईहरूले अनि अलि बेलुकाको समयमा चाहिँ घर परिवारको ज्यादा चिन्ता हुन्छ कि यो कुरामा ध्यान दिनुहोला। हाँस खेल र मनोरञ्जन आदिका क्षेत्रमा हजुरहरूको मन आकर्षित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज धेरै हजुरहरूले रिस रागमा कन्ट्रोल गर्नुपर्छ, धेरै कमजोर पनि बन्न सक्ने खालको सङ्केत दिनको सुरुवातमा हो। तपाईहरूले अधुरा र अपुरा कार्यहरूलाई पूर्णता दिनका लागि अलि उत्कृष्ट चाहिँ आफ्नो मेहनत हुनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरू कुनै पनि विवादित विषयबाट टाढा रहने प्रयास गर्नु राम्रो हुनेछ। हुन त कतै वाद विवाद आदिमा तपाईहरू नपर्ने खालको समय चाहिँ होइन, त्यसैले जोगिने प्रयास गर्नुहोला। तपाईहरू परोपकारका क्षेत्रमा आकर्षित हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। आज पारिवारिक समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। तपाईहरूले आजको दिनमा खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ। कतै खर्च गर्दै हुनुहुन्छ भने अलि विशेष होस पुर्याउनुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईहरूले आफ्नो पेसा व्यवसायमा ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। बौद्धिक क्षमता तपाईहरूमा बिस्तारै बढ्न सक्छ। आज कम्ती बोल्ने धेरै काम गर्ने प्रयास तपाईहरूले गर्नै पर्ने हुन्छ। हुन त आजको चिन्तन र सोचले तपाईहरूलाई समग्रमा अन्त्यमा चाहिँ केही फाइदा दिन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज काम गर्ने वातावरण हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले अलिकति कहीँ न कहीँ घरायसी कामधन्दा आदिमा व्यस्त रहनु पर्ला अथवा घर परिवारका सदस्यहरूसँग घोलमिल हुनुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। आजको दिनमा तपाईहरूले जस्तै खानपान आदिमा पनि सुधार गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूका क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आज निकै मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूलाई चाहिँ निकै कार्यक्षेत्रमा लाभ लिन हम्मे हम्मे पर्न सक्छ। अलिकति केही अप्ठ्यारा बाधा व्यवधानहरू तपाईहरूमा आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले प्राज्ञिक क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत हो। केही अध्ययनका लागि होस पुर्याउनुपर्छ अथवा आफू लागि पर्नुपर्छ भन्ने यस्तो सङ्केत देखिएको छ। हजुरहरू आत्तिन पनि हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ। अनि प्रेमी प्रेमिकाका लागि बिहानको समय राम्रो होइन, तर दिनको अन्त्य भने तपाईहरूका लागि केही सकारात्मक देखिएको छ। आजको दिनमा तपाईहरूले नयाँ कामको थालनी भर्सक दिनको सुरुवातमा नगरेको राम्रो हुन्छ। पुरानै कामधन्दा आदिमा सक्रिय रहनुहोला। शैक्षिक क्षेत्र मध्यम हो। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आज अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु, मातापिताको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज अलि आफू धैर्यवान छात्र छात्रा पनि रहनुपर्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:33 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा काम गर्ने केही अवसरहरू हजुरहरूले दिनको सुरुवातमा प्राप्त गर्न सक्नुहुनेछ।
आज तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा पनि सक्रियता बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। झिना मसिना विभिन्न समस्या आदिको अन्त्यका लागि हजुरहरू सक्रिय रहन सक्नुहुनेछ। तपाईहरू जस्तै कुनै पनि अप्ठ्यारा चुनौतीहरू नआउने समय होइन। दिनको सुरुवातमा त ठिकै हुन्छ, तर दिनको अन्त्यमा भने तपाईहरूमा केही तनावका स्थितिहरू रहन सक्नेछ। दिनको अन्त्यमा आफूले पहिलेदेखि गर्न नसकेका कुनै पनि कामको स्मरण ज्यादा हुन सक्नेछ। तपाईहरूले जति सकारात्मक सोच्दै अघि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन सक्नेछ। आफ्नो कला संस्कार संस्कृतिप्रति तपाईहरूको झुकाव रहन सक्छ भन्ने खालको संकेत देखिएको हो। परोपकार र घुमघामका लागि हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। दान पुण्य आदिमा हजुरहरूको आकर्षण बन्न सक्नेछ। आफूले केही गरौँ भन्ने सोच विचार हजुरहरूमा आउन सक्नेछ। पशुपालन र कृषिजन्य व्यवसायबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत रहेको हो। घरायसी प्रयोजनमा तपाईहरूले जस्तै घरायसी प्रयोजनका कुनै पनि सामग्री आदिको प्रयोगमा धन खर्च हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्रतिशोधको भावना त्याग्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। दैनिक कामकाज आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। विभिन्न स्थानमा भइरहेका समस्या आदिको समाधानका लागि सक्रिय रहन सक्नुहुनेछ। प्राज्ञिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। तपाईहरूले सांस्कृतिक कुनै पनि कार्यहरूमा सहभागी रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले सामाजिक क्षेत्रमा खटिरहँदा आफूले भनेका गरेका कामधन्दा आदिमा सक्रिय भइरहँदा अलिकति खुसी पनि मिल्न सक्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। दिनको सुरुवातमा तपाईहरूले आफूले गर्न नभ्याएका कुनै पनि काममा खटिरहँदाखेरि पनि साथीभाइ इष्टमित्र आदिबाट केही साथ सहयोग मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ भने त्यही साथ र सहयोग दिनको अन्त्यमा फेरि रहँदैन भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। अधैर्यता तपाईहरूमा ज्यादा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। घिउ कलरको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्य आदिलाई ज्यादा सम्झाउनु बुझाउनु राम्रो हुनेछ। आज रोजगारका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, हजुरहरू अलि बढी ज्यादा सक्रिय रहनुपर्छ कार्यक्षेत्रमा भन्ने खालको संकेत देखिएको छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरूको वर्चस्व रहन सक्छ भन्ने खालको संकेत देखिएको हो। प्रेम र रोजगार का क्षेत्रमा रहने महानुभावहरू जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने दिनको अन्त्यमा कतै तपाईहरूमा चाहिँ मेलमिलापका स्थितिहरूमा केही कमी हुन्छ कि भन्ने यस्तो अवस्था रहन्छ भने दिनको सुरुवातमा चाहिँ तपाईहरूमा केही चित्त बुझाउने स्थिति पनि रहन सक्नेछ। आज घिउ कलरको प्रयोग गरे हजुरहरूका लागि राम्रो हुन सक्नेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ। आज आफूले भने जस्तै लाभ लिन चाहिँ अलि गाह्रो पर्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। आज आफ्नै बलबुतामा तपाईहरू अघि बढ्नुपर्नेछ भने स्वास्थ्यमा दिनको सुरुवातमा ठिकै होला, बेलुकातिर अलि अप्ठ्यारो हुन सक्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:33 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ।
प्रतीक्षित नतिजाले तपाईहरूमा उत्साह जगाउन सक्छ भन्ने खालको संकेत देखिएको हो। हरेक ठाउँमा हजुरहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। सहयोगी आदिले हजुरहरूलाई केही सहयोग पनि गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। कला, संस्कार, संस्कृतिप्रति हजुरहरूको झुकाव बढ्न सक्नेछ। तपाईहरूले प्रशासनिक कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। तपाईहरूले शुभ समयमा काममा निस्कनु पर्ने हुन्छ। कुल, कुटुम्ब, बन्धु बान्धव आदिबाट सुखद समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ, सुखद खबरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्नुपर्छ। मातापिता अथवा मान्यजन आदिबाट शुभ आशीर्वाद लिँदा राम्रो हुन्छ भन्ने संकेत पनि देखिएको हो। तपाईहरूले मान सम्मान र साख आर्जन गर्न सक्नुहुनेछ। आज आफ्नो पेसा व्यवसाय आदिमा ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त पेसा व्यवसाय राम्रो हुन सक्नेछ भने कुनै पनि नयाँ पुराना काम धन्दा आदिमा सक्रिय भइरहँदा नराम्रो हुने खालको समय होइन। तपाईहरूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भने कर्म गरेर पनि मेहनत गरेर पनि अरूलाई आफ्नो बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिएको हो। आजको दिनमा हाँके ताकेका काम धन्दा आदिमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अनावश्यक कुनै पनि काममा भन्दा आवश्यक काममा सक्रिय भएर अगाडि बढ्नु नै हजुरहरूका लागि राम्रो हुनु हो। आज कुनै पनि महत्त्वपूर्ण काम समयमा गर्ने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। घरायसी कुनै पनि काम धन्दा आदिमा हजुरहरू पनि व्यस्त रहनुपर्छ भने तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरू पनि अलि बढी ज्यादा व्यस्त रहनुपर्नेछ। हुन त तपाईहरूले प्राइभेट क्षेत्रमा कुनै पनि क्षेत्रमा काम गरिरहँदा भइरहेका बाधा व्यवधान र अप्ठ्यारा स्थिति आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले जस्तै खानपान आदिमा पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले प्राप्त गरेको फल सही हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। जस्तै अब क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। तपाईहरूले दम्पति बीचमा पनि एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। रोजगारका क्षेत्रमा भइरहेका समस्यालाई पनि हल गर्न सक्नुहुनेछ, विशेष लाभ लिन सक्नुहुनेछ भने तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि स्वास्थ्य पीडामा हुनुहुन्थ्यो र स्वास्थ्य पीडाबाट बाहिर निस्कन चाहनुहुन्छ भने तपाईहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। आजको दिनमा पारिवारिक समस्या समेत तपाईहरूले हल गर्न सक्नुहुनेछ भने आजको दिनमा धार्मिक क्षेत्रमा पनि रुचि बढ्न सक्छ भने हरियो रङको प्रयोग गरे हजुरहरूका लागि केही हदसम्म राम्रो हुन सक्नेछ। भइभरि विभिन्न आउने समस्याहरूबाट हजुरहरू बच्न सक्नुहुनेछ। आजको दिनमा हजुरहरूले जस्तै अरूको उन्नति प्रगतिका लागि सहयोग गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू जति पनि लाभ प्राप्तिका लागि जस्तै इन्कमको क्षेत्रमा कुनै समस्या थियो भने त्यसमा सुधारका लागि सक्रिय रहनुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि ठिकठिकैको समय हो। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै पनि प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने पनि दिन चाहिँ बलियो हो। आफूले पूर्व मेहनत कस्तो गर्नुभएको छ यसमा भर पर्छ। दिन शुभ छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। तपाईहरूले मन प्रसन्न बनाएर काममा सक्रिय रहनुपर्नेछ। घरायसी काममा दिलचस्पी रहन सक्नेछ। कर्मचारी वर्ग आदिले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ।
आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ भने पारिवारिक स्थितिमा समेत केही सुधारको संकेत देखिएको छ। दीर्घकालिक व्यवस्थापनका क्षेत्रमा हजुरहरूको कतै लगानी हुन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। तर आज पनि दिनको सुरुवातमा चाहिँ नयाँ ठाउँमा लगानी गर्नु राम्रो हुँदैन, तर दिनको अन्त्यमा भने केही हदसम्म राम्रो पनि हुन सक्छ। आत्मविश्वास र हिम्मत बढ्न सक्छ। जस्तोसुकै समस्यालाई पनि हल गर्न सक्नुहुन्छ। आँट र हिम्मत तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत देखिएको हो। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने लाभयुक्त समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा जस्तै अध्यात्मतर्फ तपाईहरूको आकर्षण बन्न सक्छ, घरायसी कामधन्दा आदिमा तपाईहरू केन्द्रित हुन सक्नुहुन्छ भन्ने यस्तो संकेत देखिएको छ। आज आफूले गर्नै पर्ने कामधन्दा आदिमा व्यस्त रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले आफू जस्तै व्यावहारिक बन्ने प्रयास गर्नुहोला। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चार क्षेत्रमा रहने महानुभावहरूका लागि कामबाट लाभ मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। कुनै पनि प्राविधिक काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूको विचारले अरू प्रभावित बन्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। विशिष्ट व्यक्तिलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुन्छ। तपाईहरूमा केही आँट र हिम्मत पनि बन्न सक्नेछ। आज पहेँलो रङको प्रयोग गर्दा हजुरहरू काम गर्दै जाँदाखेरि लाभ लिन सक्नुहुनेछ र तपाईहरूले सत व्यवहार गर्न सक्नुहुनेछ। व्यापारी वर्गले आज ग्राहक वर्गसँग अलि संयमी बनेर बोल्नुपर्छ दिनको सुरुवातमा, तर दिनको अन्त्यमा भने तपाईहरूले केही लाभ पनि राम्रै लिन सक्ने खालको संकेत चाहिँ देखिएको छ, तर तपाईहरूको स्थान अनुसार पनि अलि फरक चाहिँ पर्ने हुन्छ। आजको दिनमा तपाईहरूले जस्तै धार्मिक क्षेत्रहरूमा रुचि राख्दै हुनुहुन्छ भने तपाईहरूले अध्यात्ममा रमाउने महानुभावहरूले खुसी महसुस गर्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, पोलदेखि हजुरहरू काममा व्यस्त हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो समय रहन्छ। कुनै पनि चोट पटक अथवा समस्या आदिबाट टाढा रहन सक्नुहुन्छ भन्ने यस्तो संकेत देखिएको हो। आजको दिनमा तपाईहरूको शरीरमा भएको विकारमा पनि केही कमी आउन सक्नेछ। तपाईहरूको शारीरिक पीडा थियो, मानसिक पीडा थियो भने अलि होलो खोकुलो तपाईहरूमा हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले खाने दैनिक खानपानमा पनि सुधारको संकेत देखिन्छ, तर यति हो बिहानैको समयमा चाहिँ अलि चिल्लो पिरो आदिबाट बस्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू जति पनि पारिवारिक हिसाबमा कुनै पनि काम गर्दै हुनुहुन्छ, घर परिवारका सदस्यहरूसँग घोलमेल भएर काम गर्दै हुनुहुन्छ भने खासै आत्तिनु पर्दैन। तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू पनि सक्रिय रहनुभयो भनेदेखि राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि आज मध्यम स्तरको समय हो। खासै नराम्रो भन्ने खालको समय पनि हुन चाहिँ होइन, तर भुलक्कड बानी रहन सक्छ। अलि अल्छीपनालाई त्याग गर्नुपर्छ, त्यसको लागि पहेँलो रङको प्रयोग गरेर राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:33 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ।
आजको दिनमा अलि अत्याधिक तपाईहरुले मेहनत गर्नुपर्ने खालको दिन पनि हो भने दिनको सुरुवातमा तपाईहरु आफ्ना काम धन्दा, पेसा, व्यवसाय आदिका क्षेत्रमा ज्यादा सोचाइमा पर्न सक्नुहुनेछ। तपाईहरुले आफूले बोलेका कुराहरूमा अलि विशेष होस पुर्याउनुहोला। मिश्रित फलदायी समय हजुरहरूका लागि रहनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिनुहोला। आज तपाईहरूले कसैसँग आफूले ज्ञान बाँड्नुपर्ने अवस्था आउन सक्नेछ। अरूलाई हजुरहरूले अर्थ उपदेश दिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आध्यात्मिक प्रवचन अथवा गाथा सुन्दा हजुरहरूलाई आनन्द आउन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रियता जनाउनुपर्छ भन्ने खालको संकेत देखिएको छ। परोपकारी काममा खट्नुपर्छ। आज अरूको खुसीका लागि हजुरहरूले कर्म गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। दम्पति बीचमा भइरहेका विविध समस्या आदिको अन्त्य पनि गर्न सक्नुहुनेछ। बिस्तारै समय सुधारोन्मुख रहनेछ। बिहानैको समयमा चाहिँ हजुरहरूमा ज्यादा चिडचिडेपनामा वृद्धि हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू दिनको सुरुवातमा पर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले आफू व्यावहारिक बन्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ भने संयमी पनि बन्नुपर्नेछ। तपाईहरूले अरूलाई साथ दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। परोपकारी काममा हजुरहरूले खट्नुपर्छ, अरूको उद्धार गर्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ भने नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि आजको समय नराम्रो चाहिँ होइन, तर निकै तपाईहरूले अरूबाट सहयोग लिनुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा विशिष्ट व्यक्तिलाई तपाईहरूले प्रभावित बनाउनुहोला, विशिष्ट व्यक्तिलाई तपाईहरूले खुसी दिने प्रयास गर्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज बनाएको योजनालाई सही तपाईहरूले तरिकाले अगाडि बढाउन सक्नुहुन्छ, आफ्नो विचार सही राख्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूको लागि प्रयास साध्य समय हो, प्रयास गरेर अघि बढ्नुपर्छ। तपाईहरू जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त हुनुहुन्छ हजुरहरूले अलि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ र आज कम्ती बोल्ने यो काम गर्नुहोला। धेरै छिटो छिटो बोल्नुभयो भनेदेखि हजुरहरूमा केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले सही ठाउँमा आफ्ना विचारहरू राख्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जति पनि रोजगार आदिका क्षेत्रमा हुनुहुन्छ त्यसै क्षेत्रमा रहने महानुभावहरूले केही बाधा व्यवधान र अप्ठ्यारा स्थितिहरू आफूमा रहेको महसुस गर्नुहुनेछ। कृषि, पशु पालन आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। राजनीति क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित रहन सक्नेछ। तपाईहरूले स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई सुधार गर्नका लागि खानपानमा सुधार गर्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ भने हल्का रातो रङको प्रयोग गरे तपाईहरू जति पनि छात्र छात्रा आदि हुनुहुन्छ हजुरहरूका लागि केही हदसम्म राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ, नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:33 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो।
आज शुक्रबार पनि रहेको छ। आजको दिनमा आफू धैर्यवान बन्नुपर्छ। दिनको सुरुवातमा केही आफूमा भएका कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयास गर्नुपर्छ र मात्र दिनको अन्त्यमा राम्रो होला। हुन त दिनको सुरुवातमा तपाईहरू कुनै व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुनेछ। तपाईहरूबाट कोही व्यक्तिहरू अलि कहीँ न कहीँ टाढिएका थिए भने आज उनीहरूलाई नजिक बनाउन सक्नुहुनेछ भनेदेखि बन्द व्यापार र साझेदारी रूपमा कुनै पनि गरेका काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। जीवनसाथीसित भइरहेको वैचारिक मतभेदको अन्त्य हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। सानातिना घरायसी समस्याहरू देखिए तापनि ती घरायसी समस्याहरूको अन्त्य हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू संयमी बन्नुपर्छ, सचेत बन्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा आफूले सही जीवनशैली अपनाउनुपर्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि देखिएको हो। पहिलेदेखि हाँके ताकेका कामधन्दा आदिमा हजुरहरू जब सक्रिय रहनुहुन्छ तब हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। सानातिना भइपरि आउने समस्या आदिको अन्त्यका लागि हजुरहरू सक्रिय रहन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले पहिलेदेखि हाँकेका ताकेका कुनै पनि कामधन्दा आदिमा आफू सक्रिय भएर अगाडि बढ्नुहोला। जस्तै छर छिमेकी इष्ट मित्र आदिका कुनै पनि काममा कुनै पनि समस्यालाई हल गर्न हजुरहरू सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। केही चुनौतीहरू तपाईहरूमा आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। निलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा हजुरहरू जब सक्रिय रहनुहुन्छ तब भइपरि आउने विभिन्न समस्या आदिको अन्त्य हजुरहरूले गर्न सक्नुहुनेछ। धैर्यवान बनेर अघि बढ्नुहोला र जब धैर्यवान बन्नुहुन्छ तब नै हजुरहरूका लागि राम्रो हुन सक्नेछ। तपाईहरूले आफूले जस्तै खानपान आदिमा बेलुकाको समयमा होस पुर्याउने अनि बेलुकातिर आफूले कतै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने यो कुरामा विशेष ध्यान दिनुहोला कि आफू सतर्क रहने प्रयासमा लाग्नुपर्नेछ। तपाईहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू रोजगार आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आज अलि भने जस्तो समय होइन। तपाईहरूमा केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरू कृषि, पशु पालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले आत्तिन पर्दैन। जस्तै कृषि क्षेत्रमा रहने महानुभावहरूले चाहिँ विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरूले राजनीतिक प्रभाव पर्न सक्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। त्यसैले खराब तपाईहरूले नियतबाट अलिक टाढा रहने प्रयास गर्नुपर्नेछ। तपाईहरू जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरू चाहिँ अलि बढी ज्यादा वृद्धि हुन सक्छन् भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले धैर्यवान बन्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। सोच्दै नसोचेका कुनै पनि कामधन्दा आदिमा तपाईहरूले सक्रिय रहनुपर्नेछ। छात्र छात्रा विद्यार्थी वर्गमा आफूले भने जस्तो अलि हुँदैन, केही समस्याहरू तपाईहरूमा आइदिन सक्छ भन्ने खालको संकेत हो। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरू प्रेमी प्रेमिकाले पनि बेलुकातिर बोल्दा होस पुर्याउनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:33 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ।
घरिघरि मनमा वैराग्य बिहानतिर तपाईहरुमा रहन सक्छ, तर दिन ढल्किँदै जाँदा हजुरहरूलाई राम्रो हुन सक्छ। लामो समयदेखि रोकिएका अथवा लामो समयदेखि उल्झनमा परेका कामहरूलाई सुल्झ्याउनका लागि राम्रो समय तपाईहरुका लागि देखिन्छ। विभिन्न असजिला पक्षहरूलाई सुधार गर्न सक्नुहुन्छ। विभिन्न समस्याहरूको निराकरणतर्फ तपाईहरु लागि पर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। प्रेम भावको उदय हजुरहरूमा हुन सक्नेछ भने प्रणय सुखका लागि समय तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। तपाईहरु ज्यादा चञ्चल बनिरहनु राम्रो हुँदैन। कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा हुनुहुन्थ्यो भने केही सुधारको संकेत हजुरहरूका लागि देखिन्छ। भनेपछि खानपान, घुमघाम, भेटघाट आदिमा तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्नेछ। तपाईहरू व्यावहारिक बन्न सक्ने खालको समय हो भने व्यावसायिक चिन्तनका लागि दिन ढल्किँदै जाँदा राम्रो हुनेछ। तपाईहरूले साझेदारी कुनै पनि पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। तर्क वितर्क, वाद विवाद आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्रायशः प्रयासाध्य समय भएका कारणले गर्दा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरू जति पनि आफूले मन पराएका व्यक्ति को वरिपरि रहन पाउनुहुन्छ कि अथवा उनीहरूलाई आफ्नो मनमुटुमा सजाउन पाउनुहुन्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। गर्नै पर्ने काममा जतिसुकै विलम्ब भए पनि आफू अघि बढ्नु राम्रो हुनेछ। तपाईहरूले सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा आफूले ध्यान मन केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। ज्यादा तपाईहरू खिन्न बनिरहनु त्यति राम्रो हुँदैन। हजुरहरू जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि आजको दिन तपाईहरूका लागि नराम्रो होइन। तपाईहरूले केही सङ्घर्ष गर्नु पर्ला, मेहनत गर्नु पर्ला, अलग कुरो हो, तर लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले चोटपटकबाट बिहानको समयमा चाहिँ अलि बच्नुपर्छ, त्यहाँबाट उता अलिकति बेलुकातिर चाहिँ राम्रो हुने भएका कारणले गर्दा जस्तै कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। राजनीतिको प्रभाव तपाईहरूमा रहन सक्छ। राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। हजुरहरूले बोलेका कुरा पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। पहेँलो रङको प्रयोग गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ भने राजनीतिक क्षेत्रमा तपाईहरूको प्रभाव रहन सक्नेछ। हजुरहरूले आजको दिनमा जस्तै कुनै पनि गीत सङ्गीत आदिमा पनि रमाउन सक्नुहुन्छ, विलासिताका कुनै पनि चिजवस्तुहरू प्रयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज घरिघरि तपाईहरूले साथीभाइ इष्टमित्र आदिका समस्या हलका लागि आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। पहेँलो रङको प्रयोग गर्नुहोला छात्र छात्रा विद्यार्थी वर्गले पनि, अनि तपाईहरूमा भइपरि आउने केही समस्यामा सुधार आउला, यो कुरामा ध्यान दिनुहोला। अनि आजको दिनमा तपाईहरूले जस्तै दम्पति हुनुहुन्छ भने पनि आज दिनभरिको समय ठिकै राम्रै देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:33 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको समय प्राय साध्य हो। तपाईहरूले आफूले जस्तोसुकै अप्ठ्यारो बाधा व्यवधान आदिलाई पनि अन्त्य गर्नका लागि आफू काममा खटिरहनुपर्छ, प्रयास गरिरहनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। बौद्धिक क्षेत्रमा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिएको हो। जति पनि तपाईहरूले दिमाग लगाएर गर्ने काम हो त्यसबाट लाभ लिन सक्नुहुनेछ। चिन्तनमूलक क्रियाकलापमा दिन बित्न सक्नेछ। घर परिवार सन्तति वर्गका केही समस्याहरूलाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। ज्ञानगुण आदिका क्षेत्रमा हजुरहरूको मन आकर्षित हुन सक्छ भन्ने खालको सङ्केत देखिएको हो। आज समय अनुसार समयको महत्त्वलाई बुझेर हजुरहरू अघि बढ्नुपर्छ। आर्थिक समस्यालाई हल गर्नका लागि सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। व्यर्थैमा कुनै पनि कुरामा तर्क वितर्क आदि गरिरहनुभन्दा पनि बरु बेलैमा आफूले काममा सक्रिय रहनु हजुरहरूका लागि राम्रो रहनेछ। तर्क बहस आदि तपाईहरूको पर्न पनि सक्छ, तर त्यसबाट अलि टाढा रहने प्रयास गर्ने महानुभावहरूले भने जित्नुहुनेछ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा केही खटपटी बिहानको समयमा पो रहन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत पनि हो। त्यसैले आज अलि सोच्ने काम गर्नुहोला, विचार पुर्याएर मात्र बोल्ने काम गर्नुहोला, होइन भने केही बाधा व्यवधान अप्ठ्यारा स्थितिहरू तपाईहरूको जीवनमा आइदिन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। रिस, राग र आवेगमाथि कन्ट्रोल गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। सङ्कट व्यवस्थापनका लागि चालिएको कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक उन्नति प्रगतिका लागि, आर्थिक लाभका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आज खर्च वर्षमा पनि कन्ट्रोल गर्नुपर्छ। आज नचाहिँदो ठाउँमा खर्च हुन सक्ने खालको सङ्केत देखिएको हो भने विशिष्ट व्यक्तिहरूको विचारले प्रभावित बन्न सक्ने खालको सङ्केत देखिन्छ। अभिभावक वर्ग अथवा अग्रज महानुभावहरूका समस्यालाई हल गर्नका लागि हजुरहरू सक्रिय रहनुपर्नेछ। आत्मविश्वास तपाईहरूमा बिस्तारै बढ्दै जान्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ भने तपाईहरूले प्राविधिक कुरामा अलि जोड दिनुहुन्छ, प्राविधिक कुनै पनि कामहरूमा जोड दिन सक्नुहुन्छ, प्राविधिक शिक्षा लाभका लागि पनि जोड दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आज घरायसी काम धन्दामा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले हाकिम वा विशिष्ट व्यक्तिका विचारले प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा आजको दिनमा केही साह्रो गाह्रो अप्ठ्यारोमा केही कुराहरू राख्नुभयो अग्रज व्यक्तिहरू कहाँ भने राम्रो हुन सक्नेछ। तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा स्वास्थ्यमा देखा परेका विविध समस्याहरू आदिलाई सुधार गर्नका लागि तपाईहरू जब जब आफू सक्रिय रहनुहुन्छ तब तब राम्रो हुन सक्नेछ। राजनीतिक क्षेत्रमा तपाईहरूको चाहिँ वर्चस्व रहन सक्नेछ, तर बिहानतिर भने अलि शत्रुहरूबाट पनि बच्नुपर्छ भन्ने यस्तो सङ्केत देखिन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। वैदेशिक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा केही उतार चढाव आइरहेको थियो जीवनमा भने त्यसमा बिस्तार बिस्तार सुधार हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज तपाईहरू आत्मनिर्भर बन्ने प्रयासमा लाग्नुपर्छ र छात्र छात्रा विद्यार्थीवर्गले पनि अलि बढी मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आज आफन्त इष्टमित्र आदिको अलि डर राख्नुपर्नेछ। शुभाङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:33 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदायुक्त कुनै पनि काममा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूमा केही जिम्मेवारी पनि बन्न सक्छ भन्ने खालको संकेत देखिएको हो। मौकाको फाइदा हजुरहरूले उठाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हातालागी हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। हुन त दिनको सुरुवातमा अलिकति केही अप्ठ्यारा बाधा व्यवधानहरू तपाईहरूमा आउन सक्नेछ। दिनको सुरुवातमा आफूले भनेकै समयमा काम बनाउन निकै गाह्रो पर्छ भन्ने खालको संकेत पनि देखिएको हो। रिस, राग र आवेगमा कन्ट्रोल गर्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आज ज्यादा तपाईहरूमा चाहिँ रिस, राग र आवेगमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। समयको महत्त्वलाई बुझ्ने प्रयास तपाईहरूले गर्नुपर्नेछ। सानातिना घरायसी काममा आफूले समय दिनुपर्ने अवस्था आउन सक्नेछ। सासाना काममा पनि आफू व्यस्त रहिरहनुपर्ने अवस्थाले गर्दा तपाईहरू अलिकति कतै चिन्तामा पर्नुहुन्छ कि केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। घरिघरि तपाईहरू निराश रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आर्थिक मामिलामा तपाईहरूले अलि सुधारका लागि अगाडि बढ्नुपर्नेछ। निराशा तपाईहरूमा घरिघरि बिहानको समयमा रहन सक्छ, तर बिस्तार बिस्तार निराशाको समाप्ति पनि हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूले ज्ञानगुण आदिका क्षेत्रमा अलि बेसी सक्रियता बढाउनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको हो। बौद्धिक र सृजनात्मक क्षमतामा वृद्धि हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आज चिन्तनमूलक काममा तपाईहरू विशेष खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज सानातिना कुनै पनि समस्या भएदेखि समस्याको हलका लागि हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आत्मसन्तुष्टि बिस्तारै तपाईहरूमा बढ्दै जान्छ। नेतृत्व हातलागी हुन सक्छ भन्ने खालको संकेत दिनको अन्त्यमा देखिएको छ। दिनको सुरुवातमा चाहिँ डर र त्रास मात्र ज्यादा तपाईहरूमा रहन सक्छ। घरिघरि कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ फाइदा मिल्ला भनेर सोच्दा सोच्दै समय त्यत्तिकै व्यतीत हुन्छ र अन्तिममा आफू निराश हुनुपर्ने अवस्था आउन सक्नेछ। ज्यादा जिम्मेवारी तपाईहरूमा बन्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। धेरैले दिनको अन्त्यमा भने तपाईको कामको तारिफ गर्न सक्छन्, तर समय बितिसकेपछि तारिफ गर्दा अलि तपाईहरूमा झन्झट महसुस हुन सक्नेछ। तपाईहरूले केसरी रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। तपाईहरूले आफूले बोलेकै काममा सक्रिय रहनका लागि अलिक गाह्रो पर्न सक्छ। आफूले भनेभन्दा विपरीत काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आज तपाईहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा जति पनि हजुरहरू कृषि, पशुपालन आदि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो भाग्यबल देखिएको छ। तपाईहरूले आफूले खटे अनुरूप लाभ लिन पनि सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि मध्यम भाग्यबल देखिएको छ। आजको दिनमा तपाईहरूमा घरिघरि चिन्ता चाहिँ रहन सक्छ, तर अरूको कामबाट सामान्य लाभ लिन सक्नुहुनेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरूका लागि पनि ठिकठिकैको भाग्यबल भएको समय हो। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि पनि मध्यम भाग्यबल भएको समय हो। तपाईहरूले आज अध्ययनमा अगाडि बढ्दै गर्दा ज्यादा अल्छीपनामा वृद्धि हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज केसरी रङको प्रयोग गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ केसरी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवी भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 9:33 तृतीय भावमा चन्द्रमा रहने, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आज आर्थिक रूपमा दिनको सुरुवातमा तपाईहरूमा केही समस्याहरू भएको थियो भने सामान्य सुधार पनि आउन सक्नेछ, तर घरिघरि तपाईहरूले अलि तनाव चाहिँ झेल्नुपर्नेछ। कहाँ जाने भन्ने कुरामा तपाईहरुले अलि निर्णय गर्न सक्नुहुन्न कि अरूलाई सोध्नुपर्ने अवस्था आउन सक्नेछ। सुरुमा तेस्रो भावमा रहेको चन्द्रमाका कारणले गर्दा सामाजिक प्रभावमा वृद्धि हुन सक्नेछ। कुनै पनि सामाजिक काम धन्दा आदिमा तपाईहरुले नेतृत्व लिनुपर्छ कि तपाईहरुको मेहनत अनुसार, तपाईहरुको खुबी अनुसार भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। परोपकारका क्षेत्रमा तपाईहरुले विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले पारमार्थिक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरु जति पनि घर परिवार, नाता गोता, इष्टमित्र आदिका समस्यालाई हल गर्नका लागि सक्रिय हुँदै हुनुहुन्छ, हजुरहरूका लागि बिस्तार बिस्तार राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरू जति पनि देश परदेशमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा बिस्तार बिस्तार सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। अनावश्यक कुनै पनि दौडधुप आदिमा पर्नुभन्दा सही काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूमा किसिम किसिमका केही चुनौतीहरू दिनको अन्त्यमा आउन सक्छ, यो कुरामा ध्यान दिनुहोला। आज महत्त्वपूर्ण काममा आफूले हात लगाउनु पर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले मातृपक्ष अथवा पितृपक्षका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले परिवारका ज्येष्ठ सदस्य आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। घरमा, घर परिवारमा ज्येष्ठ सदस्यमा अलिकति केही पीडा, केही समस्याहरू तपाईहरूमा आउन सक्ने खालको संकेत पनि देखिएको हो। असहज परिस्थितिलाई सहज बनाउने प्रयासमा हजुरहरू जुट्नु पर्नेछ। आज जब जब दिन छिपिँदै जान्छ तब तब केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन सक्छ। दिनको सुरुवातमा चाहिँ हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। दिनको सुरुवातमा सामाजिक काममा खर्च गर्दाखेरि पनि अरूबाट तपाईहरूलाई केही मद्दत पनि मिल्न सक्नेछ। आर्थिक रूपमा तपाईहरू कुनै पीडामा हुनुहुन्थ्यो, केही समस्यामा हुनुहुन्थ्यो भने साथीभाइ आदिलाई आफ्नो समस्या पीडा सुनाउँदाखेरि केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। तपाईहरूले आम्दानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। तपाईहरूले आजको दिनमा बिल्कुल नयाँ कामको थालनीमा भने अलि होस पुर्याउनुपर्छ, अलि विचार पुर्याउनुपर्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। निलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनुपर्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भइरहँदा तपाईहरूले अलि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी दौडधुप गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। राजनीतिक सामाजिक क्षेत्रमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्ने खालको संकेत पनि देखिन्छ। देखिनलाई तपाईहरूले खानपानमा निकै सुधार गर्नुपर्छ, सकारात्मक तरिकाले अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूमा केही न केही भाग्यबलमा बढोत्तरी गर्नका लागि गरिब गुरुबा दीन दुखी असहायलाई सहयोग गर्नुपर्नेछ। तपाईहरूले आज अग्रज व्यक्तिहरूलाई मान्नुपर्छ। विद्यार्थी वर्गमा केही भुलक्कड बानीहरू रहन सक्छ भन्ने खालको संकेत हो। आज शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भोले शङ्कर, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 9:33 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले घर परिवार नाता गोता आदिका समस्यालाई हल गरिदिन सक्नुहुनेछ। तपाईहरूले आफन्त इष्टमित्र आदिसँग घुलमिल हुन सक्नुहुनेछ। आफूले मन पराएका व्यक्तिलाई आफ्नो मनमुटुमा तपाईहरूले सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईहरूले आफन्त इष्टमित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुनेछ। तपाईहरूको मन अध्यात्म र दर्शनप्रति आकर्षित बन्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू जति पनि अभिभावक वर्ग हुनुहुन्छ, अभिभावक वर्गले सन्तति वर्गलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने अवस्था आउन सक्नेछ भने मान्यजन आदिबाट केही सहानुभूति पनि हजुरहरूलाई प्राप्त हुन सक्नेछ। तपाईहरूले आफूले कुनै पनि दार्शनिक प्रवचनमा ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आत्मीयजनसँग तपाईहरूको भेटघाट हुन सक्छ भन्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिएको हो। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। कुनै पनि व्यवसायमा, व्यावसायिक कार्यमा हजुरहरू लागि पर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा बाल बच्चा आदिबाट सुख र सन्तोष हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत अभिभावक वर्गका लागि देखिएको छ। आजको दिनमा जीवनसाथी अथवा आमाको सल्लाह अनुसार गरिएको काममा तपाईहरूलाई सफलता मिल्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। सही ठाउँमा सही काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। सेतो रङको प्रयोग गर्दै जब जब आफ्ना काममा सक्रिय रहनुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुन सक्नेछ। बिहानैको समयमा चाहिँ आज पनि घर परिवारका सदस्य आदिसँग तपाईहरूले केही सल्लाह गर्दै गर्दाखेरि उनीहरू त्यो सल्लाहमा नआउन सक्छन्, यस्तो प्रकारको सङ्केत देखिन्छ। धार्मिक र सामाजिक क्षेत्रमा, धार्मिक सामाजिक महत्त्वका क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। त्यसै क्षेत्रमा रहने महानुभावहरूले सम्मानित हुन सक्नुहुन्छ, केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूलाई अरू व्यक्तिहरूले अलि अप्ठ्यारोमा पार्न सक्छन् कि भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू जति आध्यात्मिक बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। बाल बच्चा, आफन्त, इष्टमित्र, घर परिवार सबैलाई खुसी दिने प्रयासमा लाग्नुपर्ने छ। कतै यात्राका लागि योजनाहरू बनाउन सक्ने अथवा घुमफिरका लागि योजनाहरू बनाउन सक्ने यो विचार पनि तपाईहरूमा आउन सक्छ कि भन्ने खालको यस्तो सकारात्मक सङ्केत पनि देखिएको छ। आज एउटै कुरालाई ज्यादा सोचिरहनु राम्रो हुँदैन। विशेष बेलैमा काममा आफू सक्रिय रहने प्रयासमा तपाईहरू लाग्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने सङ्केत पनि देखिएको छ। सेतो रङको प्रयोग गर्नुहोला। यसो भयो भने तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गलाई पनि केही हदसम्म लाभ मिल्न सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि ठिकठिकैको समय हो, तपाईहरूले लाभ चाहिँ लिन सक्नुहुनेछ। बेलुकातिर तपाईहरूका शत्रुहरू पनि बिस्तारै विनाश हुँदै जान्छन् र हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज मान सम्मान प्राप्तिका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। विद्यार्थीवर्गका लागि उत्तम भाग्यबल भएको समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर हाम्रो भाग्यबल 60%।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:33 सम्म तपाईहरुको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो।
आज शुक्रबार पनि रहेको छ। आर्थिक लाभका लागि हजुरहरूले अलि बेसी सक्रिय रहनुपर्नेछ। आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा बेसी तपाईहरू खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आर्थिक दृष्टिकोणले समेत आजको दिनमा तपाईहरूमा भइपरि आउने समस्या आदिमा सुधार आउन सक्छ। जस्तै कुनै पनि आर्थिक समस्याहरू परेको थियो भने त्यसलाई समाधान गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आम्दानी प्राप्तिका लागि समय राम्रो हो। तपाईहरूले लाभ प्राप्तिका लागि कहीँ कुनै पनि माध्यम अपनाएर अगाडि बढ्दै हुनुहुन्छ भने, सही ट्र्याकमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। तपाईहरूले थोरै बोलेर धेरै काम गरेको जाति हुनेछ। आज पनि खानपानमा नियन्त्रण गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज कुटुम्ब पक्षका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। आफूले जस्तै अरूको कर कापमा कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। समस्यालाई हल गर्नुपर्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। पारिवारिक समस्यालाई हजुरहरूले हल गर्नुपर्नेछ। विभिन्न उल्झन सुल्झाउने राम्रो महत्त्वपूर्ण समय तपाईहरुका लागि रहेको हो। आर्थिक पक्षमा देखिएका विभिन्न विचलनतालाई हजुरहरूले सुधार गर्दै गर्दै अघि बढ्न सक्ने र लाभमूलक कुनै पनि काममा हजुरहरू सक्रिय रहन सक्ने यस्तो महत्त्वपूर्ण समय तपाईहरुका लागि रहन्छ। आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको सामग्रीलाई सही प्रयोग गर्नुहोला। तपाईहरूले केही भौतिक चिजवस्तुहरू पनि प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ भने अथवा यो रहर हजुरहरूमा जाग्न सक्नेछ। तपाईहरूले पुराना पुराना व्यक्तिहरूको याद गर्न सक्नुहुन्छ। पहिले पहिले गर्न नभ्याएका कुनै पनि कामहरूमा सक्रिय रहनुपर्ने, जस्तै आफूले चाहिँ कुनै न कुनै काममा खर्चै गर्दाखेरि कसैले तपाईहरूलाई चाहिँ अलिकति दोष लगाउन सक्ने यस्तो प्रकारको समय पनि हुन चाहिँ हो। तर आफूले समस्याबाट पछाडि भाग्नु, समस्याबाट पछाडि हट्नु हजुरहरूका लागि पटक्कै राम्रो हुँदैन। तपाईहरू संयमी रहनुहोला, तपाईहरू इमान्दार बनेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। जोसिलो, हँसिलो, खुसिलो बनेर आफ्ना काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता तपाईहरूले प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। ऋण सापट्टि लिन दिनका लागि समय पनि तपाईहरूका लागि अनुकूल नै देखिएको छ। आज जीवनसङ्गीसित भएको वैचारिक विभिन्न मत भिन्नता आदिको पनि अन्त्य हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। हुन त बेलुकाको साँझको समयमा अथवा रात्रिकालीन समयमा अलिकति केही थोरै मनमुटावका स्थितिहरू रहे तापनि तुरुन्त समस्याको हल हुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। समय सन्तोषप्रद हो। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा जब जब हजुरहरू सक्रिय रहनुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज तपाईहरूले एउटै कुरामा अल्मल्लिरहनु राम्रो हुँदैन। क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ। तर उत्तम भाग्यबल भन्दैमा फेरि नयाँ व्यक्तिहरूलाई पूर्ण विश्वास गरेर धेरै रुपियाँ पैसा दिनु राम्रो हुँदैन। कतै तपाईहरूले सट्टेबाजी आदिमा पनि नलाग्नुहोला। आज स्थिर तरिकाले आफूले गर्ने काममा अगाडि बढ्नुहोला। रोजगारका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरूले राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफलता हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। छात्र छात्रा विद्यार्थीवर्गले पनि नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि। इष्ट देव नाग देवता। कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्।